नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ समस्त दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा युवराज सफल हुनुहुन्छ। उहाँसँग हामी सरकारले 26वटा सामाजिक सञ्जाललाई बन्द गर्ने निर्णय गरेको र दूरसञ्चार प्राधिकरणलाई यसको निर्देशन दिएको, तर यति बेला यो अन्तर्वार्ता रेकर्ड हुँदासम्म सामाजिक सञ्जाल फेसवुक, युट्युब लगायत अन्य सञ्जालहरू बन्द भएको अवस्था छैन, तर सरकारले निर्देशन दिएको छ। किन सरकारले बन्द गर्नु पर्यो? अब के सरकारले ढुङ्गेयुगतर्फ लैजान खोजेको हो कि यसलाई नियमन गर्नुको साटो नियन्त्रण गरेर बन्दै गर्दाखेरि लोकतान्त्रिक भनेको सरकारले सही काम गर्यो? लाखौँका छोराछोरी आज विदेशमा छन्, मेसेन्जरमा कुरा गर्नुपर्छ, युट्युबमा मनोरञ्जन गर्नुपर्छ, युट्युबबाट समाचार हेर्नुपर्छ, सामाजिक सञ्जाल फेसबुक त्यस्तै साधन बनेको छ। यस्तो अवस्थामा आएर सरकारले जनताको मुख थुन्नु कतिको बान्छैन र कतिको उपयुक्त छ? यो बारेमा युवराज सफलले सामाजिक सञ्जालमा फेसबुक मोनिटाइज गर्नुपर्छ, सामाजिक सञ्जाललाई नियमन गर्नुपर्छ, दर्ता गर्नुपर्छ भनेर पहिले नै गर्नुभएको रहेछ। आज फेरि उहाँले राख्नु भएको छ। के हो कसो हो उहाँसँग बुझ्नेछु। यस सँगसँगै नेपालको समसामयिक राजनीतिक अवस्था, रूपन्देहीमा रासोपाका उम्मेद्वार लेखजङ थापामाथि उठेको प्रश्न र त्यसमाथि युवराज सफलले नै निर्मम ढङ्गले उठाउनु भएको प्रश्न लगायत सुदूरपश्चिमका मन्त्री सुरेन्द्र पाल सम्बन्धित एउटा समाचार पनि छ, जसको गाडीका कारण एकजना बच्चाको निरर्थ ज्यान गएको भन्ने छ। त्यसको सत्य साँचो खबर के हो यो पनि जान्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा युवराज सफललाई स्वागत गर्छु। युवराजजी, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँ पनि सरकारसँग मिलेर सामाजिक सञ्जाल बन्द गर्नतर्फ लागेको हो। तपाईँको फेसबुकको स्ट्याटस हेर्दा त्यस्तै देखिन्छ। तपाईँ हिटलरवादी हो, तपाईँ घोर निरङ्कुशवादी हो, तपाईँ पनि?
तपाईँलाई मैले सत्य कुरा बोल्नुपर्छ। युवराज सफल सगौरव छाती फुलाएर सत्य तथ्य निष्पक्ष कुरा गर्छ। नेपालमा पहिलोचोटि टिकटक बन्द गर्नुपर्छ भनेर आवाज उठाउने मान्छे पनि युवराज सफल हो। र त्यो नभन्दै मैले टिकटक नेपाल सरकारले बन्द पनि गर्यो र धेरै मान्छेहरू यथावस्थामा टिकटक तपाईँको चाहिँ खोल्नुपर्छ, छाडा भिडियो देखाउन पाउनुपर्छ, अङ्ग प्रदर्शन ह्वाङ्ग पारेर देखाउन पाउनुपर्छ भनेर उहाँहरूले यथावस्थामा टिकटक खोल्नुपर्छ भनेर 15-18वटा रिट पर्यो र कानुनी दायरामा ल्याएर नियमन गरेर त्यसलाई निषेध दायरामा ल्याएर करको दायरामा कानुनको दायरामा ल्याएर मात्रै खोल्न दिनुपर्छ भन्ने मेरो लास्ट रिट थियो। अन्तत मेरो रिट अनुसारको चाहिँ फैसला आयो र टिकटकलाई दर्ता गर्न निर्देशन सर्वोच्च अदालतले दियो। नियमन गर्नको लागि दर्ता गर्न आदेश दिएपछि टिकटक आज नेपालमा बकाइदा दर्ता भएको छ, उसले रिन्यू गरिरहेको छ।
तर भिडियो त तपाईँले भनेको भन्दा पर त छैन, छाडा भिडियो त आज पनि छ।
होइन, ठिक छ, त्यो भिडियोको विषयमा फेक आइडीहरूलाई कोल्याप्स नहान्नु, खारेज नगर्नु नेपाल सरकारको कमजोरी हो। किनभने टिकटक भनेको अन्तर्राष्ट्रिय चाहिँ एउटा सञ्जाल हो, त्यसको नियमन गर्न पहुँच नेपालीको कति पुग्छ कति पुग्दैन, कति सपोर्ट ल्याउने हो, तर पनि त्यो विकृति र विसङ्गतिहरूको चाहिँ अन्त्य गर्नुपर्छ भन्ने मेरो माग थियो। त्यसमा सफल भइसकेपछि युवराज सफललाई अलिकति घमण्ड अलिकति बढेकै हो, महत्त्वाकाङ्क्षा अलिकति के बढ्यो भने ए फेसबुकमा अब फेरि तपाईँले भनिहाल्नुहुन्छ अथवा अर्कोले भन्छ सबैभन्दा बढीहरूले गाली खान्थ्यो होइन, त्यही भएर यो बन्द गर्न लाग्यो पनि भन्न सक्छन् भन्नेहरूले। तर आज हेर्नुहोस् एउटा व्यक्तिको कतिवटा आइडी चलाउँछ, ए चरा चुरुङ्गी भुसुन्ना लामखुट्टे बिरालो कुकुर घाँस पात झार यस्ता यस्ता तोरी लाउरेहरू यस्ता यस्ता व्यक्तिहरूले चाहिँ फेसबुक चलाएका हुन्छन्। त्यहाँबाट मान्छेको चरित्र हत्या गर्ने, ठग्ने, त्यहीँबाट यौन व्यवसाय वेश्यावृत्ति समेत तपाईँको चाहिँ फेसबुकबाटै हुने, ठुल्ठुला क्रिमिनल केसहरू त्यहीँबाट हुने, मान्छेलाई गाली गलोज गर्ने। अनि तपाईँ बनेर कुनै लेडिजको चाहिँ मानौ कुनै लेडिजलाई त्यो लेडिजको फोटो राखेर म यो हो, मेरो रेट यति हो, मेरो नम्बर यति हो, मलाई फलाना ठाउँमा भेट्न आऊ भन्ने, अर्काको फोटो अर्काको भिडियो राखेर तपाईँको चाहिँ चरित्र हत्या गर्ने। अनि कसले कहाँबाट फेसबुक चलाएको छ, कसले चलाएको छ, कहाँबाट चलाएको छ, त्यसको तपाईँको चाहिँ त्यसलाई कसरी निगरानी गर्ने होइन। यी हरेक पहुँचमा चाहिँ नेपाल सरकार असफल भयो। अब यहाँबाट अमेरिकामा तपाईँको चाहिँ अब टिकटकको के अरे फेसबुकको हेडक्वार्टर मेटाकोमा पत्र पठाउनु पर्यो। अब पठाएपछि 2 महिना 3 महिनामा पनि जवाफ आउँदैन। यहाँ क्रिमिनल केसमा गरेर अपराधीहरू भागिसकेका हुन्छन्। त्यसले गर्दाखेरि फेसबुकलाई नजिकबाट चिन्नको लागि, फेसबुकबाट हुने अपराधलाई नियन्त्रण गर्नको लागि, सामाजिक सञ्जाललाई व्यवस्थित गर्नको लागि चाहिँ यसलाई नेपालमै दर्ता गर्ने, नियमन गर्ने, नियन्त्रण गर्न आवश्यक परेको हुनाले यी सबै जस्तै मैले उल्लेख गरेको छु त्यो निवेदनमा हेर्नु, फेसबुक अनि वाट्सएप अनि इन्स्टाग्राम, इन्स्टा, त्यो पछि अरू तपाईँको अरू विभिन्न यी सञ्जालहरू चाहिँ पहिला नेपालमा दर्ता गर, दर्ता गरिसकेपछि नेपाली प्रयोगकर्ताहरूलाई पनि तपाईँले पुरा निवेदन पढ्नुहोस्, त्यहाँ लाइसेन्स राख्ने, नागरिकता राख्ने, अरू आधिकारिक तपाईँको चाहिँ मतदाता परिचय पत्र अथवा राष्ट्रिय परिचय पत्र कुनै डकुमेन्ट राखेर भेरिफाई गर्ने र त्यसरी आएका भेरिफाई भएका आधिकारिक मान्छेलाई मात्रै फेसबुक चलाउन दिने। त्यहाँबाट भोलि कसले कहाँबाट चलाउँछ थाहा हुन्छ र जसुकैले पनि क्रिमिनल कुराहरू गर्यो भने सरकारले कारबाही गर्न सक्छ। आज हेर्नुहोस् त, हजारौँ मान्छेले चरित्र हत्या गर्ने, के त्यसरी चरित्र हत्या गर्न छुट्छ मान्छेलाई? तपाईँले अघि के भन्नुभयो, बोल्न दिएन सरकारले, जे पाए त्यो बोल्न पाइन्छ। हुने कुरा बोल, भ्रष्टाचारको विरुद्धमा बोल, अनियमितताको विरुद्धमा बोल।
युवराजजी, तपाईँले यो भनिरहँदा है, नेपालमा पहिल्यै दर्ता थिए फेसबुक सहितका कम्पनी, यो समाचार आइराखेको छ।
हो,
यसअघि नै फेसबुक सहितका करिब 20 डिजिटल सेवा प्रदायक आन्तरिक राजस्व विभाग अन्तर्गत ठुला करदाता कार्यालयमा दर्ता भएर कर बुझाउँदै आएका छन्।
यस्तो छ होइन, यस्तो मेरो कुरा सुन्नु, तपाईँले
तपाईँले दर्ता भएको छैन भन्नुभयो, कर पैसा बुझाइरहेछन्। सरकारको निर्णय बमोजिम आन्तरिक राजस्व विभागको 2079 असार 31 गते जारी गरेको विद्युतीय सेवा कर सम्बन्धी कार्यविधि अन्तर्गत दर्ता भई Google, LinkedIn, Meta, Microsoft, Apple service प्राली लगायत कम्पनी दर्ता भई सरकारले डिजिटल कर सेवा र डिएसटी मूल्य अभिवृद्धि कर भ्याट समेत तिरेका छन् 2079 सालमा।
कति सालमा भएछ अरे? हो, तपाईँले के भयो भने
अनि आन्तरिक राजस्व विभागका अनुसार आर्थिक वर्ष 2080-81 मा फेसबुक लगायत कम्पनीहरूले पहिलोपटक 70 लाख रुपियाँ डिजिटल सेवा कर डिएसटी तिरेकोमा गत आर्थिक वर्ष 2081-82 मा 4 करोड 30 लाख रुपियाँ सो कर तिरेका थिए। भ्याट व्यापक पनि लगभग सोही अनुपातमा कर तिरेको विभागका अधिकारी बताउँछन्। भारतले समेत डिएसटी लागू गर्न नसकेको अवस्थामा नेपालमा सुरुवात भएको थियो। कानुनी निर्देशिका नै नबनाई यसरी बन्द गर्नु सही हो?
ठिक छ, मैले तपाईँलाई भने दर्ता गर्ने दुई प्रक्रिया हुन्छ। एउटा करको दायरामा आउने कुराहरू होइन, निश्चय रूपमा तपाईँले अहिले भन्नुभएको कुरा तपाईँको चाहिँ अब मेटा लगायतका चाहिँ जुन सञ्जालहरू छन् यिनीहरू, त्यही त मेरो कुरा सुन्नु न, करको दायरामा आएका सत्य हो।
कर तिरिरहेछन् त उनीहरू।
अब जस्तै हामीले तपाईँले मिडिया खोल्दाखेरि तपाईँ आन्तरिक राजस्व कार्यालय मात्रै गएर दर्ता गर्नुहुन्छ। पहिला त नेपाल सरकारको आधिकारिक निकायमा छन्
म त कम्पनी रजिस्ट्रार कार्यालयमा गएर दर्ता गर्छु पहिला कम्पनी,
हो, कम्पनी रजिस्टर गर्नुहुन्छ, त्यसपछि प्यानमा दर्ता गर्नुहुन्छ, त्यसपछि त प्रेस काउन्सिल जानुहुन्छ, सूचना विभाग प्रसारण विभागमा तपाईँ जानुहुन्छ।
प्यानमा भ्याटमा जेमा गरे पनि गरेर।
त्यसै गरी करको दायरामा आएको सत्य हो। तर नेपाल सरकारको सञ्चार प्रविधि सूचना तथा सञ्चार प्रविधि मन्त्रालय अन्तर्गतको निकायमा चाहिँ यसले दर्ता गरेन। त्यसै गरी मान्नु तपाईँलाई कसैले चरित्र हत्या गर्यो, यो फेसबुकले यसो गर्यो भने तपाईँ पुलिसमा जानुपर्छ नि। पुलिसमा गइसकेपछि त मेकानिजम हुँदैन त्यहाँ, अनि पुलिसले कहाँ जाने? अनि कर कार्यालयमा जान्छ त। कर कार्यालयमा जस्ट उसले कर तिरिरहेको भन्ने कुरा हो, यसलाई राम्रो मान्नुपर्छ। त्यसैले कानुनी दायरामा चाहिँ आएको थिएन, त्यसैले कानुनी दायरामा आऊ, नेपालमा कार्यालय खोल भन्दा पनि हामीलाई चाहिँ मेटाले टेरेन। अनि मेटाभन्दा ठुलो देश हो कि देशभन्दा ठुलो मेटा हो? त्यसले गर्दाखेरि मलाई आशा छ अब यो फेसबुकले अहिले 4-5 दिन अगाडि मोनिटाइज पनि दिइसकेको छ होइन। धेरै नेपाली व्यक्तिहरू, बौद्धिक मान्छेहरू, कलाकारहरू चर्ती कला देखाएर त म भन्दिनँ, कला देखाएर मान्छेले लाखौँ हजारौँ सयौँ डलरहरू कमाउन सक्छन्, यो राम्रो कुरा हो होइन। अब यसलाई कानुनी दायरामा ल्याउनुपर्छ। मेटाले नेपाललाई मोनिटाइजको सुविधा दिनु भनेको चाहिँ अब म कानुनी दायरामा जान्छु है, अब म दर्ता गर्छु भन्ने हो नि त। यसै उसै उसले दर्ता नगर्ने थियो भने उसले त्यो मोनिटाइजको सुविधा दिनेवाला थिएन नि त। त्यसले गर्दाखेरि मलाई लाग्छ चाँडोभन्दा चाँडो मेटाले दर्ता गर्छ, गर्नुपर्छ। हाम्रो देशभन्दा ठुलो, कानुनभन्दा ठुलो मेटा होइन।
अब यो तपाईँले
अनि अर्को कुरा म तपाईँलाई भन्छु, अघि तपाईँले के भन्नु, सरकारले बोल्न दिएन, भ्रष्टाचारको विरुद्धमा बोल, अन्यायका विरुद्धमा बोल, दुनियाँलाई दुनियाँ थरी भन्दै चरित्र हत्या गर्न पाइन्छ? जसलाई जथाभावी कुरा गर्नको लागि, मन लाग्दी गर्नको लागि फेसबुक प्रयोग गर्न पाइन्छ? कसैले कसैको चरित्र हत्या गर्न, कसैलाई कसैलाई ठग्न, कसैलाई क्रिमिनल गतिविधि गर्नको लागि चाहिँ फेसबुक दिने होइन, उसले त्यो गर्न पाउँदैन। तर अभिव्यक्ति स्वतन्त्रता त संविधानले व्यवस्था गरेको छ। संविधानले दिएको अभिव्यक्ति स्वतन्त्रताको हकलाई होइन कुण्ठित गर्न कसैले पनि मिल्दैन। अहिलेको बेलामा हेर्नुहोस्, रकेट पुर्याएर कसले कहाँ कस्तो, अब मङ्गल ग्रहमा बस्ती बसाल्न, चन्द्रमा बस्ती बसाल्न विदेशीहरूले चाहिँ त्यत्रो गरेका छन्, अनि हामीले फेसबुक बन्द गरेर हुँदैन। तर फेसबुक कानुनी दायरामा आउँछ, आउनुपर्छ हो।
युट्युब पनि बन्द भयो नि।
यी सबै मैले भने यी सबै सञ्जालहरू अब करको दायरामा आएका छन्। सरकारको निकायसँग, नेपाल सरकार सञ्चार मन्त्रालय अन्तर्गतको एउटा डिपार्टसँग पनि उसले त्यहाँ चाहिँ दर्ता गर्नुपर्छ। त्यसपछि हामी अगाडि बढ्छौँ, सभ्य भव्य तरिकाले चाहिँ हामीले फेसबुक चलाउन पाउँछौँ।
अब युवराजजी, तपाईँले भनेको कुरामा ठिक छ, कानुनी कुरा गर्नुभयो, प्रक्रियाको कुरा गर्नुभयो, नियम मान्नुपर्छ।
हजुर हजुर हो,
तर तपाईँको कपालमा चाया पर्यो भनेर तपाईँले त्यो कपाललाई नुहाइ धुवाइ गरेर अथवा त्यसलाई राम्रो चाया जाने स्याम्पो लाएर नुहाएर कपाल चिटिक्क पार्ने कि टाउकै काटेर फाल्ने? तपाईँलाई पखाला लाग्यो भनेर तपाईँले मलद्वार काटेर फाल्ने कि तपाईँ उपचार गर्नतिर लाग्ने? तपाईँले भात खाँदै हुनुहुन्छ, त्यो भातमा तपाईँलाई तरकारी छ, दाल छ, अचार छ, साग छ, दही छ, मही छ, तपाईँ सबै राखेर खाँदाखेरि तपाईँलाई अचार मन परेन भने थालसँग भातै फालिदिने?
तपाईँले एउटा कुरा भन्नु, सुन्नुहोस्, मैले बुझिसकेँ।
जसले गल्ती गरेको छ, जसले अपराध गरेको छ, जसले तथानाम गाली गरेको छ, त्यसले होला नि कारवाही गर्ने।
तपाईँले सुन्नु न, तपाईँले यसरी भन्न पनि मिल्दैन। म तपाईँलाई भनिदिन्छु, मैले के भने हो भने सबभन्दा पहिले टिकटक फेसबुक बन्द गर्नुपर्छ भन्ने मान्छे नै मै हो।
किन?
मैले 81 सालको 10/10मा 5537 नम्बरको दर्ता नम्बर राखेर मैले दर्ता गरेँ। मैले के भन्न खोजेको हो भने पहिलो नम्बरमा गाडी चल्ने हो कि नचल्ने हो ठाउँ हेरौँ। बाटो बनाउनको लागि पहिला नक्साङ्कन गर्नु पर्ला, होइन? इन्जिनियर लगाएर त्यहाँ तपाईँको पहिला त ग्राभल बाटो बनाउनु पर्ला, त्यसपछि पिच गरेर सबै कुरा गरेर अनि कुन गाडी चलाउने, यो गाडी चलाउने, ड्राइभर को राख्ने, के के नियम राख्ने, अनि ट्राफिक कसरी म्यानेजमेन्ट गर्ने, दुर्घटना कसरी न्यूनीकरण गर्ने भन्ने कुरा हो नि त। त्यसले गर्दाखेरि अहिले भएका मान्छेहरू चाहिँ बाटो बनोस् नबनोस्, ट्राफिक होस् कि नहोस्, ड्राइभर होस् या नहोस्, जस्तो सुकै होस्, चाहे खलासीले चलाओस्, यस्तै बाटोमा गाडी चाहिँ चलाइराख्न पाऊँ, दुर्घटना भएन होस्, मान्छे मरे नि मरोस् भन्ने टाइपको चाहिँ यथास्थितिवादीहरूले यही अवस्था टिकटक फेसबुक चलोस् भन्नु चाहिँ यथास्थितिवादी हो। एउटा बाटो बनाएर जसरी गाडीमा ड्राइभरदेखि ट्राफिकको व्यवस्थापन गरेर सुरक्षित तरिकाले चलाउँ भन्ने चाहिँ हाम्रो माग हो। मेरो आफ्नो माग पनि त्यही हो। सरकारले त्यो मेरो मागलाई जायज ठानो र मेरै उजुरीको आधारमा सरकारले फेसबुक लगायतका सञ्जाल बन्द गरेको छ। मलाई लाग्छ अब यो विषयमा सम्मानित सर्वोच्च अदालतमा मुद्दा पर्छ।
सर्वोच्च अदालतले त बन्दै गर भनेर भनेको छ त फेरि।
सर्वोच्च अदालतले बन्द गर भन्दा पनि कानुन बनाऊ, नियमन गर, दर्ता गर भनेको छ। नेपाल सरकारले दर्ता गरेर एकचोटि भनौँ, एकचोटि भन्दाखेरि गरेन भने बन्द गरिदिने, अर्को पटक म्याद थप्नु पऱ्यो नि त। फेरि एक महिना दिने कि 35 दिन दिने हो कि होइन? उनीहरूले पनि हाम्रो कानुन मान्छ नि। त्यसपछि यो सरकार मानेन भने सर्वोच्च अदालतमा अब रिट पर्छ, रिट पर्छ।
तपाईँ हाल्नुहुन्छ
रिट अब पहिला यथास्थितिवादीहरू जान्छन्, यही अवस्थामा लुट्न पाउनुपर्छ, ठग्न पाउनुपर्छ, चरित्र हत्या गर्न पाउनुपर्छ, मन लाग्दै चलाउन पाउनुपर्छ भनेर जान्छ। अन्तिम रिट चाहिँ युवराज सफलको जान्छ।
खोल्ने भनेर?
नियमन गर, कानुन बनाऊ, दर्ता गर्न लगाऊ अनि चलाऊ। अन्तिम रिट चाहिँ फेरि युवराज सफलको जान्छ। अन्तत टिकटक जसै गरी फेसबुक पनि नेपालमा दर्ता पनि हुन्छ, कार्यालय पनि खुल्छ, टिकटक पनि खुल्छ, फेसबुक पनि खुल्छ।
बन्द गर्ने पनि तपाईँ, खोल्ने पनि तपाईँ,
हो सृष्टिकर्ता।
कति ठुला कुरा हुन्।
किन ठुला कुरा
तपाईँलाई पनि त चाहिन्छ नि फेसबुक। सबभन्दा बढी गाली तपाईँले पनि पाइरहनु भएको छ, गाली खानु पर्यो, सबभन्दा बढी सूचना तपाईँले दिए
होइन, होइन गाली खा होइन, अहिले त डलर पनि खाइरहेको छ।
आइसक्यो फेसबुकमा।
फेरि अमेरिकाले दिया भन्नु होला, फेरि फेसबुक मेरो मोनिटाइज भइसकेको छ होइन।
अब त बन्दै भइसक्यो, हुने बेला भइसक्यो नि।
हवस्, मलाई केही छैन, ठिक छ। म कानुनी दायरामा लाग्ने मान्छे हो, म कानुनलाई सम्मान गर्ने मान्छे हो। कुनै पनि हालतमा मेटाले पनि नेपालको कानुन अनुसारको मान्नुपर्छ। नेपालमा मेटाले फेसबुक बन्द गर्ने निर्णय गरेपछि उसले दर्ता गर्न आउनुपर्छ, हामी दायरामा ल्याउँछौँ, तपाईँहरू कुरा मान्छौँ भन्नु पऱ्यो। नेपाल सरकारले पनि अभिव्यक्ति स्वतन्त्रता ख्याल गर्नुपर्छ।
किन आउने भने के ऊ किन आउने यहाँ नेपाल सरकारले बोलाउँदैमा नेपालमा आएर।
होइन होइन होइन, अब विभिन्न देशमा तपाईँको चाहिँ दर्ता भएको छ, नियमन भएको छ, नियन्त्रण भएको छ। उसले हाम्रो देशको कानुनलाई एक्सेप्ट गर्नैपर्छ। हाम्रो कानुनभन्दा, संविधानभन्दा, जनता र देशभन्दा मेटा कम्पनी ठुलो होइन। ऊ आउँछ, म ल्याउँछु ल्याउँछु, म बन्द पनि गरेँ, म खोल्छु पनि।
तर युवराजजी, 61 माघ 19 मा राजा ज्ञानेन्द्रले जुन कदम चाले त्यति बेला टेलिफोनका तारहरू काटिए, त्यति बेला मोबाइलका टावरहरू काटिए, त्यसको प्रतिफल राजा ज्ञानेन्द्रले राम्रै भोग्नुभयो नि त।
हजुर, त्यस्तो केही पनि होइन, होइन ठिकै छ, त्यो कुरा अलग्गै कुरा, त्यो कुरा
नेपालबाट राष्ट्र सस्तै बिदा भयो। अहिले हेर्नु है, यदि जनतालाई ढुङ्गे युगमा फर्काउन खोजिन्छ, जनताको अधिकार लुट्न खोजिन्छ, लोकतन्त्रमाथि उपहास गरिन्छ, हत्केलाले सूर्य छेक्न खोजिन्छ, आजको प्रविधिको दुनियाँबाट जनतालाई फेरि त हिजोको ढुङ्गे पाषाण युगमा फर्केल भनिन्छ भने जनताको भिडलाई थेक्न सक्छ सरकारले?
मैले एउटा कुरा मैले तपाईँलाई के भने, तपाईँले खालि चाहिँ जनतालाई ढुङ्गे युगमा लान खोजे, मेरो कुरा सुन्नु न, जनतालाई बोल्न दिएन भन्नुभयो, तर दायरामा आउनुपर्छ, सभ्य भएर तपाईँको चाहिँ जनताले बोल्नुपर्छ, अभिव्यक्ति स्वतन्त्रताको चाहिँ सही तरिकाले प्रयोग गर्नुपर्छ, सही तरिकाले प्रयोग गर्नुपर्छ भने मान्छे किन बोल्दैन?
थाम्न सक्छ? त्यही देखिएन होइन? सही र बेसही। अब समुद्रमा तपाईँले माछा मात्रै बस, खानेकुरा मात्रै बस भनेर हुन्छ, बिच्छी पनि बस्छ, घुई पनि बस्छ, सर्प पनि।
त्यस्तो होइन, समुद्रको कुरा होइन, समुद्रको त्यो होइन।
ए देश हो बाबा, सबै तपाईँको सबै।
हामी मानव हो, 21औँ शताब्दीको मानव हो भने हामीले सभ्य तरिकाले पनि कुरा राख्न सक्छौँ।
कसैले कसैको चरित्र हत्या गरेर, कसैले कसैले गाली गरेर यहाँ फेसबुकबाट उदाएका केही मान्छेहरू छन् क्या, कोही जेलतिर छन्, कोही अब जाने तर्खरमा होलान्, यता हजारौँ लाखौँ मेरो चाहिँ फलोवर्स छन् भनेर फाइफुर्ती लाउनेहरू छन्। अब तिनले देख्छन् अब फेसबुकबाट राजनीति गर्ने, फेसबुकबाट चाहिँ आफ्नो पावर देखाउने, त्यस्ता चाहिँ तिनको रुवाबा सुरु भएको छ तिनीहरूको। तर भाइहरू चिन्ता नगर, तिमीहरूको दाइले जसरी पनि फेसबुक खोलिदिन्छ, चिन्ता गर्नु पर्दैन, टेन्सन गर्नु पर्दैन।
ठुलो कुरा नगर्नु न युवराजजी, सरकारले बन्द गरे अनि
युवराज सफलले खोलिदिन्छ, चोटकीको भरमा युवराज सफलले, चोटकीका भरमा युवराज सफलले फेसबुक खोलिदिन्छ, दर्ता पनि गरिदिन्छ, खोलिदिन्छ पनि। त्यति दम भएको मान्छे युवराज सफल भनेको। नभएदेखि तपाईँलाई मैले त्यो अघि देखाएको निवेदन कि कुनै फेक हो? युवराज सफल दूरदर्शी मान्छे हो, जे बोल्छ ढिलो चाँडो हुन्छ।
युवराजजी, अर्को एउटा महत्त्वपूर्ण कुरा नि, लोकतन्त्र भन्छन् क्या यसलाई, तपाईँलाई पनि थाहा छ।
हजुर हजुर हजुर।
हामीले सुन्थ्यौँ अहिले बीपी कोइरालाको बारेमा, 15 सालमा बीपी कोइराला प्रधानमन्त्री हुँदा आफ्नो बारेमा आलोचना गर्ने मान्छे नभएपछि पैसा तिरी तिरी उनका विरुद्धमा समाचार लेख्न लाउँथे अरे बीपी कोइरालाले। तिनै बीपी कोइरालाले स्थापित गरेको नेपाली काङ्ग्रेस गठबन्धनमा छ। मदन भण्डारीले जब जब प्रतिपादन गरेको, पुष्पलालले निर्माण गरेको पार्टी नेकपा एमालेको केपी ओली अहिले प्रधानमन्त्री हुनुहुन्छ। उहाँहरू जब जबका कुरा गर्नुहुन्छ, जनताको बहुदलीय जनवाद, आन्तरिक जनवाद होइन, पार्टीभित्रको जनवाद, देशको जनवाद। आज हेर्नुहोस् त, जनताले ए तिमीले भ्रष्टाचार गर्यौ है, ए तिमीले अनियमितता गर्यौ है, ए तिमीले यहाँनिर पैसा खायौ है, ए तिमीले यहाँ आफ्नो आफन्तलाई नियुक्त गर्यौ है, ए तिमीले यहाँ गुट हेऱ्यौ है, ए तिमीले लोकतन्त्र होइन, तिमीले आफ्नो तन्त्र, निरङ्कुश तन्त्र यस्तो चलायो है, तिमी लोकतान्त्रिक बन भनेर जनताले भ्रष्टाचारको विरोध गर्दा, जनताले अनियमितताको विरोध गर्दा, जनताले सरकारको विरोध गर्दा मुक्त हुन मिल्छ, सकिन्छ?
तपाईँले अझै पनि मिस्टेक गर्दै हुनुहुन्छ, तपाईँ बुझ्नुभयो नि। तपाईँलाई पनि युट्युब बन्द हुन लाग्यो, फेसबुक जान लाग्यो भनेर त कुण्ठा छ क्या तपाईँले?
किन कुण्ठा हुने?
तपाईँको मनमा कुण्ठा छ, कुण्ठा पालेर तपाईँ नबस्नुहोस्।
ए युवराजजी, मलाई किन कुण्ठा हुने?
म तपाईँलाई भन्छु, म के भन्छु भने युवराज सफलले पनि भ्रष्टाचार र अनियमितताका विरुद्धमा बुलन्द आवाज उठाएको छ।
मेरो मात्र बन्द भयो र?
तर मेरो फेसबुक त कसैले बन्द गरेर कसैले फेसबुकबाट तैँले किन बोलिस्, तँलाई जेलमा हाल्छु त मलाई कसैले भनेको छैन नि त, होइन? भ्रष्टाचारको अनियमितताको सिस्टमेटिक तरिकाले सबैको विरोध गर, तर मान्छेको चरित्र हत्या गर्ने, मान्छेको फेक आइडीहरू बनाउने, मान्छेको मर्नु बाँच्नु बनाउने, घटनाघाटको ठगीदेखि लिएर वेश्यावृत्तिदेखि लिएर यता विभिन्न कुराहरू चाहिँ अपराधहरू तपाईँको चाहिँ आज हेर्नुहोस् करोडौँ रुपियाँ आज ठगी भएको छ। एउटा फेसबुकमा लिङ्क आउँछ अनि त्यहाँ एकाउन्ट नम्बर आउँछ, तँलाई यसो गर्छु त्यसो गर्छु भन्ने अनलाइन ठगीदेखि लिएर चाहिँ विभिन्न साइबर अपराधहरू समेत बढेको छ र कसले कहाँबाट अपराध गर्यो भन्ने कुराहरू नेपाल प्रहरीले समेत तपाईँको थाहा छैन। त्यो मेटा लगायत सामाजिक सञ्जाललाई कानुनी दायरामा ल्याएपछि सिधै भोलि अपराधीहरूलाई कारवाही गर्न, कानुनी कारवाही गर्न पनि सहजता हुने हुँदाखेरि चाहिँ नेपाल सरकारले जनतालाई सजिलो होस् भनेर चाहिँ दर्ता गर्न लागेको हो। दर्ता गर्न नआएपछि म धम्की खारेज गर्छु, म बन्द गर्छु भनेर धम्की दिया हो। सरकारलाई पनि थाहा छ। अब एमालेका केही नेताहरूले त्यही फेसबुकबाटै फेसबुक बन्द गर्ने कुराहरू लेखिराखेका छन्, होइन? फेसबुकको मृत्यु हुने कुरा हामीले फेसबुकबाटै थाहा पाउनु परिरहेको छ भनेपछि उनीहरूलाई पनि फेसबुक चाहिएको छ, सबैभन्दा बढी तिनीहरूलाई चाहिएको छ। प्रचण्डका कार्यकर्ताहरू, प्रचण्डको फलोवर्स कति पुगे, ओलीका कार्यकर्ता ओलीका फलोवर्स कति पुगे, तिनका बाले चटक देखाउँदाखेरि चाहिँ अब र्यापे झ्यापे ट्यापेहरूलाई, मुन्द्रे कुण्डले चुल्ठेहरूलाई पनि लगेर, टिकटकेहरूलाई पनि लगेर चाहिँ हाँहु गर्ने, गीत सुन्ने ओर्ने, आत्मराती लिने तिनकै बालाई बढी चाहिन्छ नि। त्यो मनले भन्न सकेको छैन क्या, उनलाई मन छैन। अमेरिकालाई तर्साउन लागि एकचोटि बन्द गरिदिन्छु म भनेपछि मोनिटाइज दियो। मोनिटाइज किन दियो भन्दाखेरि नेपाली जनताले के गर्ने भयो भने मोनिटाइज गरिसकेको त हो, डलर आउनु रहेछ। यहाँ त तपाईँ हेर्नुहोस् बेरोजगार मान्छेहरू पनि छन्, होइन? राम्रै कुरा गरेर फोटो हालेर डलर फोकटमा आउँछ भने जसले पनि खान्छ नि, मै खान्छु, तपाईँ खानुहुन्छ, दलाल बनेर खानुहुन्न, आफ्नो काम गरेर खानुहुन्छ। त्यही भएर नेपाली जनताले चाहिँ अलिकति यो टिकटकको पक्ष के अरे फेसबुकको पक्षमा बोलुन् भन्ने हिसाबले चाहिँ त्यो पोजिटिभ वेबाट चाहिँ उसले मोनिटाइजेसन सुविधा दिएको छ। अर्को कुरा चाहिँ अब यसै उसले नेपालमा दर्ता गर्नैपर्छ, होइन? दर्ता नगरी हुन्न। अब कतिपय कुरा कूटनीतिक सम्बन्धका कुराहरू पनि छन्, त्यसले गर्दाखेरि यसलाई अगाडि बढाउनुपर्छ भनेर उसले चाहिँ मोनिटाइजेसन सुविधा दिएको हो, दर्ता हुन्छ।
त कहिलेसम्म थेक्न सक्ला सरकारले यो बन्द गरेर? जनता भोलि सडकमा आउला, विरोध होला।
होइन, हिजो टिकटक बन्द गर्दाखेरि पनि मेरो कुरा सुन्नु न, हिजो टिकटक बन्द गर्दाखेरि पनि नि ए हामी आगो लाउँछौँ, हामी देश बन्द गर्छौँ, यी नापेश्वर 20 जना मान्छे माइती गरेर उफ्रियो भने म त्यो बाटो हिँड्दै थिएँ गाडीमा, 20 जना मान्छे टिकटक खोल्नै पर्छ खोल्नै पर्छ भनेर उफ्री पाफ्री गर्दो रहेछ।
टिकटक र फेसबुक बन्द छ, हेर्दै
केही नापेश्वर केही टिकटकरहरूले कति करोड पैसा लाख दिएर चाहिँ वकिलहरूलाई पनि बसमा उतारे। अन्त त मैले हालेको रिटले नै जित्यो, होइन? बन्द पनि खुल्यो र कानुन दायरा ल्याउने आदेश पनि गराएँ। त्यसैले हामी या म कुनै सामाजिक सञ्जालको विरोधी होइन। त्यही सामाजिक सञ्जालबाटै अहिले मेरो यो इन्टरभ्यू जान्छ, युट्युब फेसबुकबाटै जान्छ, जनताले त्यहीँबाट हेर्छन्, तर कानुनी दायरामा आउनुपर्छ।
बोल्न पाउनुपर्छ, तर के बोल्न पाउनुपर्छ? जे पाए बोल्न पाइन्छ, जे पाए बोल्न हुँदैन। बोल्नु पर्ने अहिले तपाईँले भनेका कुराहरू जो छन् भ्रष्टाचार, अन्याय, अत्याचारको चाहिँ विरोधमा बोल्न पाइन्छ। त्यस बापत चाहिँ कसैले पनि यदि फेसबुक बन्द गर्छ भने त्यसको विरुद्धमा रिट लिएर पहिलो पटक युवराज सफल सर्वोच्च जान्छ।
अब एउटा कुरा के रह्यो भने तपाईँले भनेको यिनीहरूले दर्ता गरेनन्, ठिक छ, यिनीहरू सरकारको नियम कानुनमा आएनन्। भोलि यिनलाई बन्द गर्दा योसँग गुगल जोडिन्छ, जिमेल जोडिन्छ, योसित धेरै सिस्टम, धेरै एपहरू जोडिनेवाला छन्। यसले नेपालको सरकारका सर्भरहरूसँग सम्बन्ध राख्छ, यसले ब्याङ्किङ सिस्टममा सम्बन्ध राख्छ, यो धेरै कुरा बिग्रिन्छ क्या। यो कुरा
त्यही भएर मैले केही भने कतिपय कुराहरू के छ भने कुटनीतिक, पख्नु न, म तपाईँलाई भन्दैछु, कतिपय कुराहरू के हुन्छ भने कुटनीतिक सम्बन्धको कुरा छ, हाम्रो परराष्ट्र सम्बन्ध, विदेशी सम्बन्ध होइन, त्यो सम्बन्धलाई आँच आउनु हुँदैन।
देश नै अस्तव्यस्त अवस्थामा जान्छ।
जसै गरी हाम्रो सरकारले अध्ययन गरे होला नि त, चिनमा फेसबुक छ कि छैन, भारतमा छ कि छैन, अरू विश्वका अरू देशमा पनि तिनीहरूले तपाईँ इन्टरनेसनल रूपमा चाहिँ उनीहरूले दर्ता गरेका छ कि छैनन्, नियमन नियन्त्रणको दायरामा छ कि छैन भनेर नेपाल सरकारले हेरेको छ कि छैन, हेर्न पर्यो। भारतमा या चाइनामा अथवा कुनै अरू पाकिस्तान या बङ्गलादेश या अरू कुनै कन्ट्रीमा यदि दर्ता भएको रहेछ भने त्यो अनुसारको दर्ता हुन उसलाई के आपत्ति? हाम्रो देशमा पनि त तपाईँको नेपालीहरूले विभिन्न एपहरू चलाएका छन्, मानौँ त्यो एप अब इन्डियामा, चाइनामा, अमेरिकामा जाँदाखेरि हामीले दर्ता गर्न पर्छ कि पर्दैन? यो अन्तर्राष्ट्रिय कुरा पनि हो, यसलाई हचुवामा कसैले निर्णय गर्न हुँदैन। अन्तर्राष्ट्रिय कानुनका ज्ञाताहरूसँग पनि मैले अब परामर्श गर्छु, अध्ययन गर्ने कुराहरू पनि म पनि आफू नपुगेको कुरा अध्ययन गर्छु र अहिलेसम्म अन्तर्राष्ट्रिय अभ्यास के छ, अरू देशमा के छ, त्यही अनुसारको चाहिँ हामी सबैलाई समेटेर सिस्टमेटिक तरिकाले सञ्जाल चलाउने हो। त्यसलाई कति हुन्छ हामीले मानवताको लागि, भातृत्वको लागि, देशको लागि, विकासको लागि, समृद्धिको लागि प्रयोग गर्ने हो। कोही कसैलाई खुइल्याउन, कोही कसैलाई सकाउन, कोही कसैको चरित्र हत्या गर्न, कसैलाई धारायत लाउनको लागि चाहिँ त्यो सञ्जाल दिने होइन। त्यस्ताहरूलाई त युवराज सफलले पनि कारवाहीको दायरामा ल्याउँछ।
अनि भोलि त्यसले दर्ता गरेर ल त्यो आयो रे, फेसबुक आयो रे, त्यस जुन जुन निष्क्रिय पार्ने अहिले भनेको छ 26वटा सामाजिक सञ्जाल, त्यो निष्क्रिय पारेका सञ्जाल दर्ता गर्न आयो रे ल, अनि भोलि फेरि त्यस्तै गाली गर्ने, धारे हात लाउने, त तिनीलाई के गर्नुहुन्छ?
मैले भने तपाईँलाई फेसबुक खोल्नु पर्यो भने नि तपाईँले पासपोर्ट, नागरिकता अरू कुनै गभर्मेन्टको आधिकारिक एथेन्टिक डकुमेन्ट तपाईँले लिएर जाने हो। मैले पनि लिएर जान्छु हो। मेरो त भेरिफाई, म मेटाको चाहिँ फेसबुक चलाउँछु म, हो, ब्लुटिक लगाएको छ, मेरो पासपोर्ट मैले त्यहाँ अपलोड गरेको छु। मैले कोही कसैलाई केही भने भने नेपाल सरकारले सेकेन्डमै मलाई चाहिँ समाउन सक्छ, किनभने मेरो डिटेल्स मैले दिएको छु, म कहाँ छु, मेरो निगरानीमा, उनीहरूको निगरानीमा म छु। यसै गरी निगरानीमा भयो भने अनि कसैले कसैलाई पनि केही भन्न सक्दैन नराम्रा कुराहरू। तपाईँलाई मैले चरित्र हत्या गरिदिएँ भोलि तपाईँको आत्मसम्मानमा ठेस पुर्याएर तपाईँले मृत्युवरण गर्न पर्यो भने, तपाईँ दिमाग खुस्क्यो भने तपाईँलाई अन्यथा भने जिम्मा कसले लिन्छ? भ्रष्टाचार गरेका प्रमाणसहित ल्याऊ, त्यसलाई हामी उजुरी गरेर जाउँला। तर कसैले कसैको चरित्र हत्या गर्न मिल्दैन। टिकटक या फेसबुक या कुनै पनि सञ्जाल चलाउने मान्छेलाई च्याप्पा समाउनको लागि, दायरामा ल्याउनको लागि, तान्नको लागि, त्यसलाई नियन्त्रण गर्नको लागि होइन, त्यसलाई तपाईँको चाहिँ हरेक हिसाबले चाहिँ चलाउनको लागि चाहिँ, निगरानी गर्नको लागि चाहिँ यो दर्ता गर्नुपर्छ भन्नेको हो, त्यो बाहेक अन्यथा होइन।
यसले कति असर पार्ला तपाईँले ख्याल गर्नुभएको छ? इन्टरनेट आइएसपी जो इन्टरनेट प्रोभाइडरहरू छन् उनीहरूको इन्टरनेट कटौती होला, इन्टरनेट बजारमा यसले असर पार्ला, जसरी रेमिट्यान्स आइरहेको थियो होइन?
होइन, ठिक छ, ठिक छ। सुन्नु न, यो 1270 गफ किन गर्ने भने, किन गरी कराइ गरे तपाईँहरू भने सिधै आएर मेटाले दर्ता गरेपछि चलाउनुपर्छ भन्नु कुरै सकिएको नि।
किन सत्य कुरा त गर्नु पर्यो नि, त्यो मेटालो दबाब दिने त मेरो काम होइन नि त। तपाईँ
मैले दिन्छु, मेरो काम हो नि, मेरो काम हो, म दर्ता गराएर छोड्छु जसरी पनि, मैले भनिहालेँ नि।
ल ठिक छ, ल ठिक छ युवराजजी। अब यो प्रसङ्ग आज सामाजिक सञ्जालभरि छ, अब भोलिबाट त सामाजिक सञ्जाल पनि
राति 12 बजेबाट म पनि 12-1 बजे सुत्ने मान्छे, अलि राम्ररी सुत्न पाइने भयो, अब
अब भोलिबाट त यो खुल्छ खुल्दैन, चलाउन मिल्छ मिल्दैन, यसको छुट्टै पाटो छ होइन?
थाहा छैन।
अब यही बिचमा तपाईँले एउटा मुद्दा पनि हेरिराख्नु भएको छ, सुदूरपश्चिमका एकजना मन्त्री सुरेन्द्र पालको गाडीसँग जोडिएको प्रसङ्ग के हो त्यो खास?
भौतिक पूर्वाधार सुरेन्द्र बहादुर पाल, यो के रहेछ भने एकजना सुदूरपश्चिम प्रदेशका भौतिक पूर्वाधार मन्त्री सुरेन्द्र बहादुर पालले एकजना बालक बैतडीको किरण कोली भन्ने बालकलाई चाहिँ मारेको भन्ने खालको चाहिँ अब यहाँ आरोप आएको छ। र दलित अभियन्ता भन्ने एकजना नेपाली काङ्ग्रेसका कार्यकर्ता, तरुण दलतिर आबद्ध भएका र पछिल्लो समयमा आफूलाई अभियन्ता भन्न रुचाउने खगेन्द्र सुनार भन्ने एकजना भाइ होइन, उनले तपाईँको चाहिँ यो मन्त्रीले चाहिँ मारेको हो भनेर आरोप लगाएको भन्ने कुरा गरेका छन्। अब तपाईँको चाहिँ उनीहरूले के भन्छन् भने, मृतकको पक्षबाट के भन्छन् भने, मन्त्रीले आफ्नो गाडीले हानेर बाटोमा मार्यो, गाडी बाटो छोडछोड भन्दाखेरि दलितको बच्चाले बाटो छोडेन, त्यसपछि गाडीले हानेर मारेर अनि बालुवामा राखिदिएको हो भन्ने अब मृतकको पक्षबाट भनेका छन्। कतिपयले मौका यही हो, भए पनि नभए पनि यही मौकामा चाहिँ अब भन्नुपर्छ भन्ने हिसाबले पनि गरिराखेका होलान्। म एकचोटि सुदूरपश्चिम प्रदेशका डिआइजी साहबलाई चाहिँ फोन गर्छु। म अहिले चाहिँ खास गरिकन तपाईँको सुदूरपश्चिम प्रदेशका भौतिक पूर्वाधार मन्त्री सुरेन्द्र बहादुर पालमाथि बैतडीमा बालक किरण कोलीको सुरेन्द्र बहादुर पाल विरुद्ध बैतडीमा तपाईँको चाहिँ किरण कोली भन्ने एकजना दलित त नभनौँ, उनीहरू दलित नै भन्छन्, उत्पीडित समुदायको एउटा मानवको चाहिँ मानवको बच्चाको मृत्यु भएको छ।
सुरेन्द्र बहादुर बराल पाल बच्चा
त्यो मृत्यु प्रकरणमा केही व्यक्तिहरूले चाहिँ मन्त्रीले मारेको भनिएका छन्, त्यो जाहेरी गएको भन्ने कुरा छ, जाहेरी दर्ता भएको छैन भन्ने यावत कुराहरू छन्। यो विषयमा के भएको रहेछ घटनाको विषयमा चाहिँ पीडितको चाहिँ आफन्त, घटनालाई नजिकबाट निहालेका एकजना व्यक्ति चाहिँ मेरो सम्पर्कमा हुनुहुन्छ। म उहाँसँग एकचोटि कुरा गर्न चाहन्छु, उहाँसँग कुरा गर्छु यो घटनाको बारेमा के भएको उहाँले भन्नुहुन्छ।
The mobile you have dialed is switched off. Sorry, the mobile
ल, उहाँको मोबाइल चाहिँ अब स्विच अफ भएको छ। म सुदूरपश्चिम प्रदेशका डिआइजी साहबसँग कुरा गर्छु। सुदूरपश्चिम प्रदेशको डिआइजी हुनुहुन्छ, म डिआइजी साहबसँग कुरा गरेँ।
डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ।
हस्, डिआइजी साहबको नम्बर पनि अब चाहिँ
केही समयपछि पुनः डायल गर्नुहोला। सब्सक्राइबर
व्यस्त छ।
नम्बर व्यस्त छ। यसरी यदि मन्त्रीले मान्छे नै मारेको हो भने त्यो मन्त्रीलाई कारवाही गर्नुपर्छ। प्रहरीले जाहेरी
यो कुरा त 2-4 दिन भइसक्यो त, यो तिजको आसपासदेखि नै
जे भए पनि पीडितहरू अहिले काठमाडौँ आएका छन् र भोलि माइती घरमा म उहाँहरूको चाहिँ न्यायको लागि म बोल्न भोलि म माइती घर जाँदैछु। तर एकचोटि तपाईँको मिडियाबाट सुदूरपश्चिम प्रदेशका डिआइजी साहबसँग म कुरा गर्छु। उहाँ अब अहिले बिजी हुनुहुन्छ, एकजना पीडित सम्बन्धित मान्छेको नम्बर थियो, त्यो चाहिँ अफ छ र फोन लागेको छ डिआइजी साहबको। सुदूरपश्चिम प्रदेशका डिआइजी साहब हुनुहुन्छ। पतिव्रत सफलको फोन उठाउन अलिकति गाह्रै पर्छ, हेर्नुहोस्
थाहा छैन होला नि त उहाँलाई, कतै व्यस्त पनि त भए हुन सक्नु होइन, कतै व्यस्त पनि भए हुन सक्नुहुन्छ।
त्यो कलरमा हुन्छ, छ्याप छ्याप्ती हुन्छ। ठिकै छ, डर छ मान्छेहरूलाई, आतङ्क छ, यसले छोड्दैन अब भन्ने छ। सुदूरपश्चिम प्रदेशका डिआइजी साहबले चाहिँ फोन उठाउनु भएको छैन। उहाँलाई मैले कडी कडाउ ढङ्गले चाहिँ म रेखदेख पार्थेँ म, उहाँले चाहिँ अब उठाउनु फेरि एकचोटि म गर्छु, किनभने जनताको प्रश्न हो।
माफ गर्नुहोला, तपाईँले
हो,
यदि कसैले गलत भ्रम फैलाएको हो भने त्यसलाई कारवाही गर्नुपर्छ, यदि मन्त्रीले मारेको हो भने त्यसलाई कारवाही गर्नुपर्छ, दोषी कारवाहीको दायरामा आउनु पर्यो।
दोषी कारबाहीमा पर्नु पर्यो, पीडितले न्याय पाउनु पर्यो।
एकदम त्यही हो। यत्रो पटक फोन गर्दाखेरि पनि डिआइजी साहबको फोन उठ्दैन। हेर्नुहोस्, जनताको सेवा गर्न बसेको प्रहरीको प्रदेश प्रमुखको फोन यसरी उठ्दैन भनेपछि अब न्याय कसरी पाउने? अब ल हेर्नुहोस्, यो तिनचोटि फोन गरेँ तपाईँको अगाडि मैले, प्रहरीलाई रेस्पोन्स छैन।
यो उहाँको जवाबदेहिताको कुरो हो।
ल ठिक छ, उहाँले फोन उठाउनु भएको छैन। ल फेरि बिचमा मिल्यो भने हामी फेरि गर्छौँ।
ल ठिक छ।
अब मृतकको पक्षले के भन्छ भने गाडीले हानेर मन्त्रीले मारे, मारेको लासलाई बालुवाको ठाउँमा राखिदिए हो, बालुवाको ठाउँमा भनौँ। अब अर्को पक्षले के भन्छ भने त्यहाँनिर चाहिँ बालुवा पनि राखेको थियो, अनि करेन्ट लागेर, कुरो भन्नुहोस् है, करेन्ट लागेको कारण त्यो पोलनिर करेन्ट लागेर चाहिँ त्यो बच्चाको मृत्यु भएको हो भन्ने तपाईँको चाहिँ अर्को पक्षको जो आरोपित जो छ, आरोप लागेको व्यक्तिले त्यो भनेका छन्। यो विषयमा प्रहरीमा जाहेरी परेको छ। हुलाकबाट जाहेरी जाँदाखेरि प्रहरीले जाहेरी सनाखत पनि नगर्ने, प्रहरीले न्याय पनि नदिने, यो खालको अवस्था आइसकेपछि किरण, सायद किरणै होला, किरण कोली चाहिँ कोलीको आफन्त, मृतकका आफन्तहरू काठमाडौँमा न्यायको लागि आउनुभएको छ होइन। मैले अघि तपाईँको चाहिँ त्यहाँका सुदूरपश्चिम प्रदेशका डिआइजी साहबलाई फोन गर्दाखेरि फोन पनि उठेन, फोन पनि गरेँ, उहाँले रेस्पोन्स गर्नु भएन।
तपाईँले फोन पनि गर्नुभयो,
भनेपछि नेपाल प्रहरीको
तपाईँ अब फोन गर्नुहुन्छ?
म फेरि फोन गर्छु एकचोटि। अघि मैले 3 पटक गरेँ नि तपाईँको मिडियामा, तर उहाँले फोन उठाउनु भएन। डिआइजी साहबलाई म फेरि एकचोटि फोन गर्छु, लास्ट पटक उहाँलाई फोन गर्छु।
हस्,
ल हेर्नुहोस्, प्रहरीहरू यति गैर जिम्मेवार पनि छन् कि डिआइजी जस्तो मान्छेले फोन उठाएको छैन। ल हेर्नुहोस्, छोडिदिनुहोस् अब यो मिले मात्रै जस्तो छ यसो हेर्दाखेरि, फोन उठेन।
फोन उठेन होइन? अब हामीले पटक पटक प्रयास गरे हो, अब के त त्यो कुरा कसरी निर्क्योल हुन्छ त?
हो, यो विषयमा दुवै पक्षको कुरा सुन्नुपर्छ। प्रहरीले जाहेरी दर्ता नगर्ने होइन, त्यसपछि मन्त्रीले पनि तपाईँको आफ्नै तरिकाले जाने, कि त गलत बोलेको हो भने खगेन्द्र सुनारको विरुद्धमा मन्त्रीले चाहिँ मुद्दा हाल्नुपर्छ। यदि त्यो सही बोलेको हो भने त त्यो मन्त्री कानुनी दायरामा आउनु जेल जानु पर्दैन, जेल जानुपर्छ। यो विषयमा भोलि माइतीघर मण्डलामा मृतकका आफन्त धरना बस्दैछन्, त्यो धरनामा युवराज सफल जान्छ, म त्यहाँ एकबद्ध जनाउन जान्छु। यो केसको ह्यान्डलिङ अब युवराज सफलले गर्छ। म दुधको दुध पानीको पानी छुट्याएर छोड्छु।
अब यो बाहेक अहिले रूपन्देहीको क्षेत्र नम्बर 3 को निर्वाचन पनि बडो चर्चामा छ। तपाईँले धेरै धम्की पनि खानुभयो। त्यहाँका राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार डाक्टर लेखजङ थापाको विषयमा, लेखकजङ कि लेखजङ,
लेखचन्द
लेखजङ थापाको विषयमा तपाईँले सामाजिक सञ्जालबाट लेखेपछि मैले हेरिरहेको छु, तपाईँलाई धम्की पनि आइरहेछ, तपाईँले उनीहरूको नाम पनि सार्वजनिक गरिदिइराख्नु भएको छ, टेलिफोन संवाद पनि गरिदिइराख्नु भएको छ। तपाईँ चाहिँ कसैले केही गर्यो अथवा रासपाकै नेता कार्यकर्ताले केही गर्यो भने किन यसरी मरिमेटेर लाग्नुहुन्छ युवराजजी?
यस्तो छ, जोसुकैका विरुद्धमा पनि युवराज सफलले उजुरी हालेको छ। अब लेखचन्द थापाको के हो भने उहाँ डाक्टर साहब हो, डाक्टरहरूलाई अलिकति तनाव हुन्छ, टर्चर हुन्छ, यता मैया भनौँ उता मैया भनौँ चुम्मा भनौँ झुम्मा भनौँ, त्यो उहाँहरूको चाहिँ आम डाक्टरलाई मैले भने होइन, उहाँ जस्तो डाक्टरको बानी त्यो रहेछ, स्त्री लम्पट। उनका चाहिँ पार्टी सभापति पनि स्त्री लम्पटै थिए, उनी पनि स्त्री लम्पट होइन। उनले चाहिँ दुईवटा बहुविवाह गरेको रहेछन्, पछि उनले चाहिँ डिभोर्स गरेको भनेर कागजपत्र पनि सार्वजनिक गरेका छन्। उन्मुक्ति पाए पनि श्रीमतीलाई खाना लाउन नदिएर घरबाट टर्चर गरेर निकालावास गरेको रहेछ। त्यो विषयमा चाहिँ मैले त्योभन्दा अगाडि तपाईँ उम्मेदवार बन्दै हुनुहुन्छ, तपाईँका नागरिकता कतिवटा छन्, तपाईँका पासपोर्ट कतिवटा छन्, तपाईँका श्रीमती कतिवटा छन्,
नथाहा पाएर लेखे हो तपाईँले?
आइआइबीले केही न केही खोट छ भन्ने तथ्य ल्याएको थियो। एकैचोटि हामीले सार्वजनिक गर्नुभन्दा पनि अलि अरू नै माध्यमद्वारा त्यो आओस् भन्ने हामीलाई लागेको थियो। त्यही भएर हामीले चाहिँ त्यो प्रमाण कसैको गोप्य कुराहरू प्रमाणसहितै ल्याउँदाखेरि अलि त्यो कानुनी रूपमा पनि अमिल्दो हुन्छ, त्यही भएर मैले सञ्जालमा प्रमाण चाहिँ नराखेको हो। अनि तपाईँ कुन सहकारी ठग्या नठग्याको के हो कसो सब गर्नुहोस् है भनेको थियो। नभए एक घन्टापछि सेतो पार्टीले चाहिँ सब प्रमाण समाचार निकालो। पछि उहाँले मेरो सम्बन्ध विच्छेद भएको छ भनेर भन्नुभए पनि आफ्नो श्रीमतीलाई चाहिँ उहाँले निकालावास गरेको कुरा सत्य रहेछ
तर बहुविवाह रहेछ नि त, फेरि सम्बन्ध विच्छेद गरेर बहुविवाह दोस्रो विवाह गरे होइन क्या उहाँले। पहिलो विवाह गर्नुभयो जेठी श्रीमती, डिभोर्स गर्नुभएको छ कान्छी श्रीमतीबाट सँग, अनि यो त बहुविवाह त भयो नि त होइन र?
होइन।
डिभोर्स पछिको बिहे होइन क्या उहाँको, बहुविवाह पछिको डिभोर्स हो।
बहु विवाह पछिको डिभोर्स ठिक छ। त्यो विषयमा अब प्रचलित कानुन बमोजिमको उहाँले दिएका प्रमाणहरू थप कुराहरू हामी अध्ययन गर्दैछौँ। त्योभन्दा अगाडि उहाँले अहिले यहाँभन्दा अगाडि नागरिक उन्मुक्ति पार्टीको ढकियाबाट चाहिँ समानुपातिक उम्मेदवार आजका दिनसम्म समानुपातिक उम्मेदवारको सूचीबाट उहाँको नाम हटाइएको छैन।
समानुपातिक उम्मेद्वार। तर निर्वाचन आयोगको ऐन नियमले के भन्दो रहेछ भनेपछि प्रत्यक्षमा लड्नका लागि समानुपातिकबाट नाम हटाएको हुनुपर्छ भन्दो रहेछ।
हो, जान्नेलाई छान्ने, स्त्री लम्पट हुनुभन्दा अरू केही जान्दै नजान्ने नाम मात्रैका डाक्टरहरूले यिनलाई सिस्टम कानुन केही थाहा छैन।
राष्ट्रिय थाहा छैन पार्टी।
तपाईँ चाहिँ यिनीहरूको मात्रै विरोध गर्ने, हेर्नुहोस् त, यसअघि बालकृष्ण खाँडले त्यही रूपन्देहीबाट जित्या, उनी पनि बहुविवाहधारी रहेछन्।
हामीलाई ल्याएन नि त, यहाँ ल्याउनु पर्छ नि त। कसले ल्यायो?
अनि दीपक बोहरा जो दिवंगत हुनुभयो उहाँका पनि दुईटी श्रीमती रहेछन्।
होइन होइन, हामीलाई कसले ल्यायो?
अनि तपाईँ चाहिँ लेखक जङ थापालाई मात्रै
हामीलाई भनेको थियो त त्यो बेलामा? कस्तो कुरा गरेको?
अहिले कसले भन्यो? तपाईँ आफै खोज्दै हिँडे होइन र?
होइन, हामीलाई मिडियाले ल्यायो, बाहिर ल्यायो। हामी त अनुसन्धानको सुइरो हान्दैछौँ, ड्याङ्ग हानिदिएको फ्याट्ट निस्किहाल्यो।
तपाईँहरूले रासोपा मात्रै अलि बढी लखेट्न थाल्नुभयो, सामाजिक सञ्जाल पनि रासोपाकै लागि लखेट्या हो कि क्या त?
हावा कुरा होइन, हावा कुरा नगर्नुहोस्। हामी फेसबुकबाट जन्मिने मान्छे होइन। पहिला आन्दोलनबाट, सङ्घर्षबाट, सङ्घर्षको भट्टीबाट खानेर निस्केको उत्पादन हो हामी। कसैको फेसबुकबाट, टिकटकबाट, युट्युबबाट हार हु गरेर आएको पार्टी होइन हामी। देशभक्त नेपाली नागरिक हो हामी भनेको।
लेखजङ थापाको विषयमा के हुन्छ त अब?
अब उहाँको त्यो उम्मेदवार यदि चाहिँ समानुपातिक बन्द सूचीबाट नाम निकालेको छैन भने उहाँको उम्मेदवारी कायम हुन सक्दैन।
बहुविवाहको त सिद्धि हो नि त।
बहुविवाहको विषयमा अब अगाडि र पछाडि के कसो भन्ने कुरो आइआइबीले चाहिँ विशेष अनुसन्धान गरिराखेको छ। हामी कानुनसम्मत तरिकाले अगाडि बढ्छौँ।
के देख्नुहुन्छ रूपन्देही 3मा चाहिँ अब अरूले त उम्मेदवार छनौट त गरेका छैनन्, उहाँ अब नागरिक उन्मुक्ति पार्टीबाट आउनु भएको रहेछ। नागरिक उन्मुक्ति पार्टीका चाहिँ धनीराम चौधरी फेरि उता जनमत पार्टीमा गएर उम्मेदवार बनिराख्नु भएको छ। काङ्ग्रेस, एमाले, माओवादीले उम्मेदवार छनौट गरेका छैनन्। त्यहाँको चुनाव त जीवन मरणकै कुरा छ नि।
होइन, हिजो पनि इलामको घन्टी बज्छ भन्थे, नापेश्वर हो, यहाँ पनि नापेश्वर हुन्छ।
तपाईँलाई चाहिँ रासोपासँगै छ होइन आक्रोश जे भए पनि?
अब त्यस्तो मान्छेहरूले जो मान्छे आफ्नो एउटा चाहिँ तपाईँको एउटा महिला स्त्री लम्पट भएर आफ्नै श्रीमतीलाई घरबाट चाहिँ अनेक बाध्य पारेर लखेट्छ, त्यस्तो मान्छेले के गर्छ भने केही जानेकै छैन जसले आधारभूत मापदण्ड थाहा छैन, आधारभूत कानुन थाहा छैन जसलाई, त्यस्तोले के गर्छ त? के अपेक्षा गर्ने? ल एक सिट आयो अरे घन्टेको के गर्छ यिनीहरूले? ल आयो अरे मानौ, ल के गर्छ यिनीहरूले? के नाप्छ यिनीहरूले? गर्न सक्छ कि? त्यो अर्को जिन्दाबाद मुर्दाबाद अर्को हस्ताक्षर गर्नलाई सांसद जन्मिने होइन, त्योभन्दा बढी केही हुन्छ र? जित्न दिनु न, उसले जित्नै नआउने भन्ने के छ र भने? हार्नुपर्छ भन्ने होइन, मूल्य र मान्यता थाहा हुनु पर्यो। उसले त्यहाँ जितेर हुन्छ के? अब बिन्ता कठाइत भन्ने एकजना बिन्ता कि विनिता के कठाइत भन्ने बिचरा हेर्नुहोस् त, यस्ता के भन्ने, अब कसरी भन्ने भन्दाखेरि पनि अब के गरी भन्ने होइन।
जुम्लाको जुम्ला कि
यस्ता मान्छेहरूलाई सांसद बनाएको छ। यिनका टिकटक हेर्नुभयो होला, फेसबुक रिलहरू हेर्नुभयो होला, यिनको चाहिँ आनन्दमा हिँडेका छन्। यस्ता मान्छे चिट्ठा परेर सांसद भएका छन्। रवि दाई जिन्दाबाद भने भरमा हाई हाई भनेर सांसद भएका मान्छेहरूले गर्छन् के यिनीहरूले? के चाहिँ गरेर लछार बाटो लाग्छ भने कुनै पार्टीको सांसद कुन चाहिँले लछार बाटो लाग्छ?
उम्मेदवार छान्दाखेरि कम्तीमा इक्जाम दिनुपर्छ, छनौट गर्नुपर्छ, एउटा विधि अपनाउनुपर्छ भनेर त गर्यो नि। राप्रपाले पनि त्यही विधि अवलम्बन गर्यो
अनि दुई सय हानेको पहिला चाहिँ बनाएर छ त, अनि के मजा भयो त?
होइन। दुई सैनिकको पोइ उनी मात्रै छन् र यो संसदभित्र खोज्न जानु त कति छ?
होइन, अरू ल ठिक छ, बालकृष्णको दुइटा बिहे भयो, अर्को फलाना खुमबहादुरको होला, अर्को फलानाको भयो होला, कसको भयो होला, अनि अरू जे गरेर त्यही गर्ने त अरूभन्दा फरक के त? छानो त छानेछ, दुई सय हानेको पैसा छानेछ भन्दाखेरि त अलि मजा लाग्यो कि। त्यहाँभित्र सुलभ खरेल भन्ने एकजना चाहिँ भाइ पनि थिएछन् त्यहाँ उम्मेदवार होइन, अरू अरू मान्छे पनि रहेछन् त्यहाँ, जसले बढी पैसा गर्यो। यसो रहेछ कि भएको चाहिँ के हो भने राजसभाले अलि दीपक बोहरा होइन, त्यो पार्टीका डिपी अर्यालहरू पैसा अलि बढी नै चलाएछन् डाक्टरको, त्यो भएर कारणले गर्दाखेरि चाहिँ बनाइहाले होइन। अब भोलि केही गरी तपाईँले भने जस्तो मनोनयन फिर्ता नगरिकन गरेर छ भने त त्यो स्वतः रद्द भइहाल्छ फेरि। त्यही
तपाईँलाई त धम्की पनि धेरै आयो जस्तो छ। तपाईँले टेलिफोन नम्बर, उनीहरूका नामहरू सार्वजनिक गरिदिनु भएको थियो, किन धम्की आयो तपाईँले?
थाहा छैन, न्यायको लागि सत्यको लागि बोल्दाखेरि धम्की आउँछ। त्यो धम्की, त्यो आतङ्क है, त्यो अप्ठ्यारो पलहरू, त्यो चरित्र हत्या गर्ने कुराहरू, यस्तै यस्तै कुराले गर्दा म स्ट्रङ भएको छु। ठिक छ, अब त्यो होला, अब कसैलाई सनक चढो होला, यसलाई थर्काउन त भन्ने, यसलाई बिच्काउँ भन्ने, कहीँ न कहीँ यसलाई केही न केही गर्न लगाएर फसाउँ भनेर होला, तर म विचलित हुन्न।
तपाईँले? हस् युवराजी, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
यहाँलाई पनि मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो, चुरो कुरो र तपाईँलाई विशेष धन्यवाद। नमस्कार।